सरकारी मूल्याङ्कनलाई पनि हो सस्तोमा दिँदैछौँ।
सरकारी मूल्याङ्कन भन्दा सस्तोमा दिँदै हुनुहुन्छ एउटा कुरा।
सरकारी मूल्याङ्कनभन्दा कम दिने र त्यहाँको चाहिँ किन आनाको त्यत्रो 20-25 तिर्ने भन्ने कुरा हो क्या। तपाईँको त्यहाँको रेन्ज र यहाँको रेन्ज भनेको त्यो हाइवे र यहाँभन्दा 2 मिनटको डिस्टेन्स छ जम्मा। 38% अलरेडी फिनिसिङ हुनुभन्दा सोल्ड आउट भइसकेको छ।
बिक्री भइसक्यो है 38%।
38%
अझै फिल्ड पनि राम्रोसँग बनाउनु भएको छैन त,
बनाएको छैन। नबनाउँदा नबनाउँदै पनि कतिपय हाम्रो कस्टमरहरूले चाहिँ एकदम ठाउँ नै मन पराएर 38% हामीले सोल्ड आउट गरिसक्यो, पास चाहिँ गरिसक्नु भइसक्यो।
पास नै गरिदिइसक्नु। हजुर हजुर,
हाम्रो एउटा एम के छ भने जब हामी यो फिल्ड फिनिसिङ गर्छौँ त्यो तिनजना हामी सोल्ड आउट पनि गर्न सक्ने हाम्रो एउटा चाहिँ लक्ष्य राखेको छौँ। कुनै पनि व्यक्ति अहिले तुरुन्तै तत्कालै आएर ल मसँग क्यास छ म पास गर्न चाहन्छु भन्ने व्यक्तिहरूलाई त्यसबाट नै हामी विशेष छुटसहित हामी सुविधा दिन्छौँ।
मिलाएर दिनुहुन्छ।
कसैलाई पैसाको आवश्यक छ, कसैसँग पूर्ण रूपमा पैसा छैन भने उहाँलाई हामी 50%सम्म लोन हामी आफै प्रोभाइड गरिदिन्छौँ।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई हेर्नुहोस् त, यो भक्तपुरको ठ्याक्कै यो सोल्टी रिसोर्टको साइडमा रहेको जग्गा सरकारी मूल्याङ्कन भन्दा सस्तो। यहाँ एकजना जग्गा धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आराम हुनुहुन्छ सर?
आराम, एकदमै आराम छु सर।
यस्तो राम्रो जग्गा रहेछ सर, हजुरको जग्गा किन किन्ने त्यो भनिदिनुहोस् न।
अब हाम्रो यो जग्गा किन किन्ने भन्दाखेरि सबभन्दा हामीले दिएको भनेको हाम्रो यो सरकारी मूल्याङ्कनलाई पनि हो सस्तोमा दिँदैछौँ।
सरकारी मूल्याङ्कन भन्दा सस्तोमा दिँदै हुनुहुन्छ एउटा कुरा। हजुर हजुर
दोस्रो कुरा भनेको यहाँको तपाईँको शान्त वातावरण, अब तपाईँको मान्छेहरूलाई मनपर्ने लोकेसन भयो।
हजुर हजुर
अब यहाँ हामीले फाइभ स्टारसँग बिलोङ्स भएको सोल्टी होटेलको शाखा छ यहाँ
हजुर हजुर, ठ्याक्कै त्यसको सटेको साइडमा भन्दा पनि हुन्छ।
साइडमै छ।
हजुर हजुर,
अर्को कुरा हाम्रो यो हिमाल हेर्न सक्नुहुन्छ, लाङटाङ हिमाल त्यहाँबाट सर्लक्क देखिन्छ।
हिमालको भ्यू हेर्न सकिने, लाङटाङ हिमाल। हजुर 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 हजुर।
त्यही भएको कारणले पनि अरू जग्गाभन्दा नि हामीले यो सायद सस्तो नै दिएको जस्तो लाग्छ मेरो लागि चाहिँ।
यहाँ रिसोर्ट होटल चलाउन त ढिक्कै जग्गा महँगो भन्छन् नि होइन सर?
होइन सर, यस्तो हुन्छ, अब ढिक्को चलाउनु र अब तपाईँको यो टुक्रा लिनुमा त फरक परिहाल्छ नि मान्छेहरूको।
हजुर हजुर, मान्छेहरूको फरक पर्छ, तर हामीले लगभग यहाँ रिसोर्ट नगरकोटतिर आनामै 20-30 लाख पनि भन्छन् क्या राम्रो जग्गा।
होइन, त्यो त अब तपाईँको यस्तो हुन्छ, त्यही त भने त हामीले यहाँको चाहिँ किन सरकारी मूल्याङ्कनभन्दा कम दिने र त्यहाँको चाहिँ किन आनाको त्यत्रो 20-25 तिर्ने भन्ने कुरा हो क्या। अब तपाईँको त्यहाँको रेन्ज र यहाँको रेन्ज भनेको त्यो हाइवे र यहाँभन्दा 2 मिनटको डिस्टेन्स छ जम्मा।
हजुर हजुर हो सर। यहाँ ठ्याक्कै कति रोपनीको प्लोटिङ हो सर यो भनिदिनुहोस् त।
हाम्रो यो 6 रोपनीको प्लटिङ हो। हाम्रोमा अहिले 19 टुक्रा छ।
हजुर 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 हजुर,
19 टुक्रामा 38% अलरेडी फिनिसिङ हुनुभन्दा सोल्ड आउट भइसकेको छ।
बिक्री भइसक्यो है 38%।
38%
अझै फिल्ड पनि राम्रोसँग बनाउनु भएको छैन त,
बनाएको छैन। नबनाउँदा नबनाउँदै पनि कतिपय हाम्रो कस्टमरहरूले चाहिँ एकदम ठाउँ नै मन पराएर 38% हामीले सोल्ड आउट गरिसक्यो, पास चाहिँ गरिसक्नु भइसक्यो।
पास नै गरिदिइसक्नु। हजुर हजुर, अझै राम्रो राम्रो टुक्रा पनि बाँकी छ होला नि?
अब बाँकी छ, अझै पनि बाँकी छ। हाम्रो यो कस्टमरहरूलाई चाहिँ अब हाम्रो एउटा के अनुरोध छ भने यो हाम्रो फिनिसिङ हुनुभन्दा अगाडि नै यसरी भनेको सायद कस्टमरहरूलाई मन परेरै होला, त्यो राम्रै भएर होला, राम्रै।
बाँकी छ है। हजुर हजुर हो, राम्रै भएर हो।
र अब नेक्स्ट कस्टमरलाई हामी चाहिँ के भन्न चाहन्छौँ भने आउनुहोस्, फिल्ड भिजिट गर्नुहोस्, ठाउँ एकदम लोकेटेड प्राइम लोकेसन एरियामा छ, तपाईँहरूलाई पक्कै पनि मनपर्छ।
हजुर हजुर,
हाम्रो एउटा एम के छ भने जब हामी यो फिल्ड फिनिसिङ गर्छौँ त्यो तिनजना हामी सोल्ड आउट पनि गर्न सक्ने हाम्रो एउटा चाहिँ लक्ष्य राखेको छौँ।
हजुरले यो ठ्याक्कै कतिमा दिँदै हुनुहुन्छ? यति धेरै बिक्री पनि भइसकेको छ, सस्तो दिनुभएको छ होला पक्कै पनि।
हाम्रो यस्तो हामीले तपाईँको आनाको अहिले 8:30देखि 10:30सम्म राखेका छौँ।
हजुर हजुर,
तर पनि त्यसको बावजुद पनि कुनै पनि व्यक्ति अहिले तुरुन्तै तत्कालै आएर ल मसँग क्यास छ म पास गर्न चाहन्छु भन्ने व्यक्तिहरूलाई त्यसबाट नै हामी विशेष छुटसहित हामी सुविधा दिन्छौँ।
मिलाएर दिनुहुन्छ। अनि यो जग्गा लिँदै गर्दा लोनको सुविधा के छ, यहाँ मूल्याङ्कन के कति छ?
हाम्रो सरकारी मूल्याङ्कन भनेको 8.5 लाख रुपियाँ छ।
हजुर हजुर
अनि त्यसपछि अब तपाईँको यो तल 20 फुटे बाटो, माथि 20 फुटे बाटो, भित्री 13 फुटे, माथि अझै 16 फुटे, चारैतिरबाट बाटै बाटोले छोएको छ।
हजुर हजुर,
लोनको सुविधा भन्नुहुन्छ भने हामीले कसैलाई पैसाको आवश्यक छ, कसैसँग पूर्ण रूपमा पैसा छैन भने उहाँलाई हामी 50%सम्म लोन हामी आफै प्रोभाइड गरिदिन्छौँ। हजुर हजुर हजुर।
50%सम्म है। यहाँ अनि कति कति आनाको टुकुरा छ त्यो पनि खुलाइदिनुहोस् न।
हाम्रो यहाँ आना भनेको तपाईँको 3.5देखि 6.5सम्मको छ।
हजुर हजुर,
छानी छानी हामी कस्टमरलाई पनि दिन्छौँ।
अनि यो जग्गामा आउने सजिलो लोकेसन काठमाडौँ या भक्तपुरदेखि कहाँदेखि आउन सकिन्छ त्यो पनि खुलाइदिनुहोस्।
हाम्रो यो सजिलो लोकेसन भनेको तपाईँ यदि बौद्ध जोरपाटी चाबेलबाट आउँदै हुनुहुन्छ भने सिधै साखुबाट हुँदै आउनुहोस्।
हजुर हजुर,
साखुबाट तपाईँको जम्मा 2.5 किलोमिटर हाम्रो हाइटमा छ।
अलिकति माथि हाइटमा। हजुर हजुर
यदि तपाईँ भक्तपुर वे हुँदै आउन चाहनुहुन्छ भने भक्तपुर तपाईँ अनि आर्मी ब्यारेक कमल विनायक हुँदै तपाईँ अनि खरीपाटी हुँदै तेलकोट निस्किन सकिन्छ।
हजुर हजुर, आर्मी ब्यारेक हुँदै यो ठ्याक्कै तेलकोट। हजुर हजुर
तेलकोटबाट नि हाम्रो दुईवटा बाटो छ, एउटा गैरीगाउँ जाने बाटो, एउटा सोल्टी वेस्टर्न रिसोर्ट जाने बाटो।
हजुर हजुर,
तपाईँले जहाँबाट सहज हुन्छ त्यहाँबाट आउन सक्नुहुन्छ।
दुईतिरको बाटोबाट बिचमा जग्गा।
बिचमा जग्गा छ, तेलकोटबाट जम्मा जम्मी 1.5 किलोमिटर।
हजुर हजुर हजुर। अनि यो जग्गामा पानी, बत्ती, बाटो के छ सर, त्यो पनि खुलाइदिनुहोस्।
तपाईँको बत्ती भनेको हेर्नुहोस्, बत्ती भनेको अब तपाईँले यहाँ देखिहाल्नुभयो पोल, अब यहाँ चारैतिर देखिहाल्नुभयो।
हजुर हजुर
त्यसको बावजुद पनि हामी यो प्लटिङै पछि हामी पोल गाडिदिन्छौँ।
हजुर हजुर,
बिच बाटो हाम्रो 13 फुटे ढलानै हुन्छ, ढलानै हुन्छ।
ढलानै हुन्छ बाटो। हजुर हजुर
अर्को कुरा तपाईँको अब तपाईँले यहाँ आउँदाखेरि अघि ढलान देख्नुभयो होला, 20 फुटे त ढलानै छ।
हजुर, अगाडिको 20 फुट बाटो ढलान छ। हजुर हजुर,
अब यो तपाईँको 16 फुटे बाटो भइहाल्यो, यो सरकारी फुल बाटै भइहाल्यो।
ए हजुर हजुर।
अब यहाँको अब त्यही हो, बाटोको सुविधा, पानीको सुविधा, प्लस हावा, पानी, बिजुली सब कुराले भरिपूर्ण एरिया हो यो।
अनि यो पुरै भ्यू पनि देखिन्छ त काठमाडौँ, भक्तपुर, ललितपुरसम्म।
यहाँबाट हेर्नुहोस् ल, तपाईँ भ्यू हेर्नु, ललितपुर तपाईँ साँखु हेर्नुहोस्, आँखामा आउँछ।
हजुर हजुर
बौद्ध, जोरपाटी, तपाईँको चाँगुनारायणको मन्दिर सब हाम्रो आँखामै झुमिन्छ यहाँबाट।
हजुर हजुर। ल राम्रो जानकारी राख्नु सर। अब हामी अन्तिम अन्तिममा छौँ, केही भन्नु छ सर, खुलाइदिनुहोस् न।
अब यस्तो हुन्छ, अब हाम्रो क्लाइन्टलाई म एउटा हार्डली रिक्वेस्ट के गर्न चाहन्छु भने, हामीले यो एउटा हाम्रो यो सजिलो तालले बिक्री भएको भनेको हामी एकदम प्राउड हुनु छ।
हजुर हजुर
अहिले हामीले विज्ञापन गरेको 1 विक, अन्डर 1 विक, तपाईँले नेक्स्ट टाइम गर्नुभएको थियो 1 विकमा हामीले 38% सोल्ड आउट हुनु भनेको हाम्रो लागि धेरै धेरै प्राउडको कुरा हो।
हजुर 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 हजुर, हो, हजुर हजुर, हो, धेरै राम्रो हो। मन्दीको समयमा पनि यति धेरै जग्गा बिक्री हुनु भनेको धेरै राम्रो कुरा हो नि त।
एकदम प्लस तपाईँहरूलाई अब पनि हामी प्लस त्यसमा गर्दैछौँ। क्लाइन्टहरूलाई चाहिँ प्लिज रिक्वेस्ट, आउनुहोस्, फिल्ड भिजिट गर्नुहोस्, हरेक कुराको सुविधा हामी प्रोभाइड गरिदिनेछौँ। Thank you very much.
ल राम्रो जान्छु है। ल सुनिहाल्नु भयो तपाईँले, अब ढिला नगर्नु है। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।